YouTube channel Maths with Lama. अस्ति हामीले भन्दा मैले त्यो कन्सेप्टको क्लास 1 भएको थियो पर्सेन्टेजको, तपाईँहरूले हेर्नुभएछ, राम्रो लाग्यो मलाई। आज मैले पर्सेन्टेजको क्लास 2 लिएर आएको छु। क्लास 2 भन्दा कन्सेप्ट क्लास 2। आज अलिकति त्योभन्दा अलिकति अगाडिको कन्सेप्ट हेर्ने के हो, यो कन्सेप्टहरू तपाईँहरूलाई एकदम क्लियर हुनुपर्छ। अगर यो जति मैले कन्सेप्ट यहाँ क्लास लाउँछु सबै तपाईँले हेरेर मजाले क्लियर गर्नुभएछ भने पर्सेन्टेजबाट जति पनि प्रश्न आउँछ तपाईँहरूको एउटा प्रश्न छुट्दैन, चाहे स्टेट लेभलको होस् चाहे सेन्ट्रल लेभलको होस्, तर पर्सेन्टेज पुरा क्लियर हुनुपर्छ। र यो भिडियोले त्यो एसपिरेन्टहरूलाई हेल्प हुन्छ जो चाहिँ म्याथमा एकदम जिरो छ, जसको भनौँ न भने फाउन्डेसन एकदम विक छ, तिनीहरूको फाउन्डेसन सब स्ट्रङ हुन्छ। बट यो जुन जिनिस म लेख्दैछु यहाँ कन्सेप्ट सिकाउँछु तपाईँहरूलाई, खातामा यो सब नोट डाउन गर्नुपर्छ, नोट डाउन गरेर टाइम टाइममा रिभिजन गर्नुपर्छ। अब अस्ति हामीले फर्स्ट दिन के सिक्यौँ हेर्नु, कुनै एउटा यहाँ नम्बर छ, रेसियो छ, यसको पर्सेन्टेजमा कन्भर्सन कस्तो हुन्छ, र कुनै एउटा फ्र्याक्सन छ त्यसको कन्भर्सन कति हुन्छ, र कुनै एउटा डेसिमल छ यसको पर्सेन्टेज भेल्यु कति हुन्छ। यो कति थियो, यसलाई हामीले यसरी पनि लेख्न सक्छ 3/4। पर्सेन्टेजमा लानु मतलब 100ले मल्टिप्लाई गर्नु, त्यसो मेरो कति आयो 25, 25 इन्टु 3, 25 इन्टु 3 मेरो आउँदैछ 75%। त्यसो भए यसको कति आयो मेरो पर्सेन्टेज भ्यालु 75। यो कति हो, यो पनि सेम आउँछ 3/4। पर्सेन्टेजमा कन्भर्ट मतलब तपाईँलाई 100ले मल्टिप्लाई गर्नुपर्छ। काट्नु भयो भने के हुन्छ 25, मल्टिप्लाई गऱ्यो भने यो पनि मेरो 75% आउँछ। क्लियर। अब 0.75 यसको मतलब कति हो, 0.75 पर्सेन्टेजमा कति हुन्छ 100ले मल्टिप्लाई, एक्चुअली मेरो यसको आउँछ 75%। र हामीले के सिकेको थियो, कुनै यहाँ नम्बर छ अरे यो, यसको 1% कति हुन्छ, यसको 10% कति हुन्छ, यसको 100% कति हुन्छ, र यसको 1000% कति हुन्छ र कसरी निकाल्छ, यो हामीले अस्तिको भिडियोमा सिकेको थियो। जसले हेरेको छैन पार्ट 1 को भिडियो हेरेर आउनु, अनि यो सेकेन्ड पार्टमा उसलाई हेल्प हुन्छ। आज हामी के सिक्ने भन्दा पर्सेन्टेजको जुन चाहिँ मेन हो, यो धेरै इम्पोर्टेन्ट क्लास हो। इम्पोर्टेन्ट क्लास त्यो पनि थियो, त्योभन्दा अलिक धेरै इम्पोर्टेन्ट हो यो। अब जस्तो कि म यहाँ लेख्दैछु 1, यसको पर्सेन्टेज कन्भर्जन कति हुन्छ, यसको दुईको पर्सेन्टेज भ्यालु कति हुन्छ, दुईलाई पर्सेन्टेजमा लग्यो भने कति हुन्छ, तिनलाई पर्सेन्टेजमा कन्भर्ट गऱ्यो भने चारलाई, पाँचलाई, के हो, एकलाई पर्सेन्टेजमा लानु 100ले मल्टिप्लाई गर्नुपर्छ, त्यसो भए 100%। दुईलाई पर्सेन्टेजमा लानु 100ले मल्टिप्लाई 200%, 100ले सबलाई 100ले मल्टिप्लाई हुन्छ। 100ले मल्टिप्लाईको मतलब त्यो पर्सेन्टेजमा कन्भर्ट भयो, 300 मात्रै भन्दा हुँदैन, पर्सेन्टेज लाउनुपर्छ, किनकि जुनै नम्बरलाई अगर 100ले मल्टिप्लाई गर्यो त्यसको मतलब पर्सेन्टेजमा कन्भर्ट भयो। यो मेरो आयो 500%, यसरी आउँछ। यो त बेसिक हो, एकदम सजिलो हो। हामीले एक्चुअली जान्नुपर्ने के हो, यहाँ हेर्नुहोस् 1/2, पहिला यो लेख्छु 1/2, 1/2लाई पर्सेन्टेजमा लग्यो भने कति हुन्छ, 100ले मल्टिप्लाई हुन्छ, त्यसो मेरो कति हुन्छ 100/2, काटाकाटी गऱ्यो भने कति हुन्छ यसको भेल्यु मेरो 50%। 1/3 यसको पर्सेन्टेज कन्भर्सन कति हुन्छ 100/3, 100/3 को मतलब कति हो 33, 33.1/3%। अझै एउटा यसको भेल्यु आउँछ 33.33%। अब कसरी आयो यो, यहाँ हेर्नुहोस् 100लाई तपाईँहरूले 3ले डिभाइड गर्नुभयो भने कति आउँछ, 3 3 जा 9, 1 0, 3 3 जा 9, 1, 1लाई माथि लेखेर यो 3लाई यहाँ लेख्दा भइहाल्यो। त्यसो भए यो आयो। अझै एउटा यसको भेल्यु यो छ, कसरी आयो, 100लाई 3ले डिभाइड गऱ्यो भने 3 3 जा 9, 1 0 10, 3 3 जा 9, 1 आयो, 1 त डिभाइड हुँदैन, एउटा पोइन्ट चाहियो, 0, 3 3 जा 9, 1 पोइन्टले गर्दा 0 आयो, 3 3 जा 9, यो चलिबस्छ। त्यही लागि हामीले यसलाई यहाँ स्टप गर्नुपर्छ। त्यसो भए यी भेल्यु, त्यसो 1/3 को दुईवटा भेल्यु छ, 33.1/3% र 33.33%। I hope तपाईँहरूलाई यो क्लियर भयो होला। अब हामी के हेर्ने 1/4, 1/4 यसको पर्सेन्टेज कन्भर्सन कस्तो हुन्छ, 100ले मल्टिप्लाई गरिदिनुहोस्, 100/4, काटाकाटी गर्नुभयो भने यसको भेल्यु कति हुन्छ 25%। 1/5 यसको पर्सेन्टेज कन्भर्सन कति हुन्छ, 100ले मल्टिप्लाई गऱ्यो भने 100/5, काटाकाटी गऱ्यो भने कति आउँछ मेरो 20%, 20%। 1/6 स्टार लगाएर राख्नुहोस्, 1/6 यो धेरै इम्पोर्टेन्ट हो, इक्जाममा घरिघरि आउँछ यो जिनिसहरू। 1/6 100ले मल्टिप्लाई हुन्छ, मतलब 100/6 आउँछ मेरो, काट्यो भने कति हुन्छ 50/3, 50/3 को मतलब कति हो 16.2/3%, या हामीले यसको भन्नु सक्छ 16.66%। कसरी, 50लाई 3ले तपाईँहरू डिभाइड गरेर हेर्नुहोस्, 3 1 जा 3, 2 0, 3 6 जा 18, 10मा 8 घटायौँ 2, यो 2 माथि लेखेर यो 3 यहाँ लेखिदिनुहोस्, म्याच भयो। अझै 50 बाई 3 को यो भेल्यु कसरी आयो? 50 बाई 3, 3 1 जा 3, 2 0, 3 6 जा 18, 2 डिभाइड हुँदैन। अब यहाँ एउटा पोइन्ट लाउनु, पोइन्ट लगायौँ, यहाँ 0 आयो, 3 6 जा 18, 10मा 8 घटायौँ भने 2, पोइन्टले गर्दा 0 आयो, 3 6 जा 18। त्यसो भए यसरी चलिबस्छ। त्यसलाई यहाँ स्टप गरेर 16.66% यसको भेल्यु लिन्छ। त्यसो 1 बाई 6को दुईवटा भेल्यु छ, एउटा यो एउटा यो, यो दुइटैको मतलब हो 1 बाई 6। I hope तपाईँहरूलाई यो क्लियर भयो होला। अब हेर्नुहोस् 1 बाई 7, 1 बाई 7 पर्सेन्टेज कन्भर्सन 100ले मल्टिप्लाई 100 बाई 7 आउँछ, डिभाइड गरिदिनुहोस्, 7ले गरौँ 7 1 7 7, 10मा 7 घटायौँ 3, 0 4 7 28, 10मा 8 घटायौँ 2, 2लाई माथि लेखेर 7 मुनि लेखिदिनु। त्यसो 1 बाई 7को 14.2 बाई 7%। 1 बाई 8को भेल्यु कति आउँछ? 1 बाई 8 100ले मल्टिप्लाई गऱ्यो भने 100 बाई 8, काटाकाटी गऱ्यो भने 4 2 8 4 25। त्यसो भए मेरो के आउँदैछ? 25 बाई 2। अब 25 बाई 2 भनेको के हो? 25को त हाफ त हो यो, हाफ मतलब 12.5% भन्दा हुन्छ। यो 12.5% हामीले यसरी पनि लेख्न सक्छ, 12.1 बाई 2%। कसरी आयो यहाँ हेर्नुहोस्, 25लाई तपाईँले 2ले डिभाइड गर्नुभयो भने 2 1 जा 2, 5, 2 2 जा 4, 1 1 माथि लेखेर तपाईँ 2 लेखिदिनुहोस्, यसरी आएको हो यो। अब हेर्नुहोस् 1 बाई 9, यो पनि स्टार लगाएर राख्नुहोस्, धेरै इम्पोर्टेन्ट हो। 1 बाई 9 यहाँ लेखिदिन्छु, 1 बाई 9, 1 बाई 9 100ले मल्टिप्लाई गरिदिनुहोस्, 100 बाई 9 तपाईँले डिभाइड गर्नुभयो भने के आउँछ? 9को 9, यहाँ 1 आयो 0, 9को 9, 1 आयो, 1 माथि लेखेर 9 यहाँ लेखिदियो भने भइहाल्यो। त्यसो भए 1 बाई 9को भेल्यु 11.1 बाई 9%। अझै एउटा यसको भेल्यु के आउँछ? 11.1111%। कसरी आयो? डिभाइड गरेर हेर्नुपर्छ, यस्तै आउँछ जस्तो हामीले यहाँ डिभाइड गरेर हेरेको थियौँ। अझै 1 यो एकदम बहुत इम्पोर्टेन्ट हो, यसलाई डबल स्टार लगाएर राख्नुहोस्। अझै एउटा 1 बाई 10, 1 बाई 10को भेल्यु के आउँछ? 100ले मल्टिप्लाई गऱ्यो भने एक्चुअली मेरो आउँछ 100 बाई 10, किनकि पर्सेन्टेजमा कन्भर्ट भयो होइन। 100 बाई 10को मतलब के हो? काट्यो भने मेरो आउँदैछ 10 पर्सेन्टेज। त्यसो भए यसको भेल्यु कति आयो? 10%, 10% यसको भेल्यु। अब 1 बाई 11 हेर्नु, 1 बाई 11 100ले मल्टिप्लाई गरौँ कति हुन्छ? 100 बाई 11, 100लाई यसले डिभाइड गऱ्यौँ कति हुन्छ? 9ले गऱ्यौँ 99, 1 आयो, 1 माथि लेखेर यो 11 यहाँ लेखिदियो भने भइहाल्यो। अझै एउटा यसको भेल्यु आउँछ 9.09%। कसरी आयो? यसरी डिभाइड गर्नुपर्छ। हेर्नुहोस् 100लाई 11ले डिभाइड गऱ्यो भने 100, 9ले गऱ्यो भने 99, 1 जाँदैन, पोइन्ट लाउनु पऱ्यो। अझै यो डिभाइड हुँदैन, 10 यहाँ 0 लाउनु पऱ्यो, 0 आयो, 11 9 जा 99। यसरी नै चलिबस्छ। त्यही लागि यसको स्टपेज गरेर यहाँनिर यतिको यसको भेल्यु हामी यहाँ लिने। अब हेर्ने 1 बाई 12%को भेल्यु लिने, 1 बाई 12 100ले मल्टिप्लाई, 1 बाई 12 भनेको कति पर्सेन्ट हो? 100 बाई 12 काट्यो भने मेरो 25 बाई 3 आउँछ। हेरेर थाहा हुँदैछ, 3ले यसलाई डिभाइड गऱ्यो भने 8 आउँछ, 3 8 जा 24, माथि 1 मुनि 3। अब हेर्नु यसलाई तपाईँहरू 25लाई 3ले भागा गरेर हेर्नुहोस्, 3 8 जा 24, 5मा 1 घटायौँ 4, 1 माथि लेखेर 3 लेखिदिनु भइहाल्यो। यो पनि स्टार लगाएर राख्नुहोस्, डबल स्टार बहुत इम्पोर्टेन्ट हो। अब 1 बाई 13, त्यसो भए 1 बाई 13 आयो, 1 बाई 13 पर्सेन्टेज कन्भर्सन कति हुन्छ? 100 बाई 13, डिभाइड गरिदिनुहोस् 100लाई 13ले, 13 7 जा 91, मेरो 9 आयो, 9 माथि लेखेर 13 मुनि लेखिदिउँ भइहाल्यो यसको कन्भर्सन। त्यसो 1 बाई 3को मतलब 1 बाई 13को 7.9 बाई 13%, 1 बाई 14 100ले मल्टिप्लाई गरिदिनुहोस्, 100 बाई 14 आयो मेरो, डिभाइड गरिदिनुहोस्, यसलाई 7ले मल्टिप्लाई गऱ्यो भने तपाईँको 98 आउँछ, 2 यहाँ आयो, 2 माथि लेखेर 14 मुनि लेखिदिनुहोस्। त्यसो भए 1 बाई 14को भेल्यु मेरो कति? 7.2 बाई 14%। त्यसो 1 बाई 15को पनि हेरौँ, सिमिलर 100ले मल्टिप्लाई गरिदिनुहोस्, 100 बाई 15 काट्यो भने कति आउँछ? 5ले 20, 3। अब 3ले यसलाई भागा गऱ्यौँ, 3 6 18, माथि 2 मुनि 3, यति हो। 1 बाई 15को भ्यालु 6.2 बाई 3%, डिभाइड गरेर हेरौँ यही आउँछ। 1 बाई 16 100ले मल्टिप्लाई गऱ्यौँ के हुन्छ? मतलब पर्सेन्टेजमा कन्भर्जन, 100 बाई 16, 4ले काट्यो भने मेरो 25, मुनि 4 आउँदैछ, भागा गऱ्यो भने कति हुन्छ? 4 6 जा 24, यो जुन 1 आयो 1 माथि लेखेर यो 4 यहाँ लेखिदियो भने भइहाल्यो, 6.1/4%। त्यसो भए मेरो 1 बाई 17को भ्यालु हेर्नुहोस्, 1 बाई 100ले मल्टिप्लाई गरिदिनुहोस्, त्यसो 100 बाई मेरो आयो 17। 100लाई 17ले डिभाइड गऱ्यो भने 100लाई 7, 17 5 85, मेरो आयो 15। यो 15 माथि लेखेर मुनि 17 लेखिदिनु भइहाल्यो पर्सेन्टेजमा कन्भर्सन। अब 1/18 को चाहियो मलाई। 1/18, 100ले मल्टिप्लाई गरिदिनु, पर्सेन्टेजमा कन्भर्सन भइहाल्छ। 100/18 डिभाइड तपाईँहरूले गर्नुभयो भने 18 5 जा 90, 18 5 जा 90। अब यहाँ मेरो 10 आयो, 10 माथि लेखेर मुनि 18 लेखिदिनुहोस्, काटाकाटी भयो भने गरिदिनुहोस्। 2ले 9, यो 2ले 5, त्यसो मेरो के हो 5 5 9, यति पर्सेन्ट हो मेरो 1/18। 1/19 कस्तो हुन्छ? 100ले मल्टिप्लाई गरिदिनुहोस्, 100/19, पर्सेन्टेज भ्यालु कति हो यसको? 5ले डिभाइड गऱ्यो भने 95, मेरो यहाँ 5 आयो, यो 5 माथि लेखेर मुनि 19 लेखिदिनु, पर्सेन्टेजमा कन्भर्जन भयो। अब हामीलाई जान्नु छ दुईवटा फेरि, र 1/20, 100ले मल्टिप्लाई गऱ्यौँ कति हुन्छ? 100/20, काटाकाटी गऱ्यौँ कति हुन्छ? 5, 5% भइहाल्यो। 1/25, 100ले तपाईँ मल्टिप्लाई गरिदिनुहोस्, 100/25, काट्यो भने कति हुन्छ? 4%। यति बेसिक कुरा चाहिँ तपाईँहरूलाई आउनुपर्छ। अब योहरू तपाईँहरू खातामा नोट गरेर राख्नुहोस्, धेरै काम लाग्छ। अब यहाँ एक मेन इम्पोर्टेन्ट भन्दा बेसिक इम्पोर्टेन्ट त सबै हो, तर एकदम घरिघरि इक्जाममा अगर इक्जामिनरलाई क्वेसन हार्ड बनाउनु छ, फ्रेक्सन भेल्यु यस्तो लगाउँछ उनीहरूले। त्यसो 1/3, यो 1/6, 1/8, 1/9, यो त ट्रिपल स्टार गरेर राख्नुहोस्। 1/9 र 1/11 कता छ? 1/11, 1/11 मैले कता लिएको थिएँ? 1/11 मैले कहाँ लिएको थिएँ? त्यो जिनिस तपाईँहरू नोट गरेर राख्नुहोस्, त्यो एकदमै इम्पोर्टेन्ट हो त्यो जिनिसहरू। 1/10 यहाँ छ, 1/11, यो जिनिसमा ट्रिपल स्टार गरेर राख्नुहोस्, यो बहुत इम्पोर्टेन्ट हो, इक्जाममा घरिघरि आउँछ। यो फ्रेक्सन भेल्यु दुईवटा केस हुन्छ, यसको मतलब के हो, यो खातामा मजाले नोट गरेर राख्नुहोस्। अब यसको हल्का इम्प्लिमेन्टेसनहरू पनि कस्तो हुँदो रहेछ तपाईँहरूले नोट गर्नुभयो होला। अब यो म मेटाइदिँदैछु, अलिकति स्पेस हुँदैन, यहाँबाट मेटाइदिन्छु। अब हेर्नुहोस्, कुनै यहाँ एउटा नम्बर लेखेँ मैले, 1000को 200% कति हुन्छ, 1000को 300% कति हुन्छ, 1000को 400% कति हुन्छ, 1000को 500% कति हुन्छ, 1000को 600% कति हुन्छ। सिम्पल हेर्नुहोस्, हाम्रो बेसिक रुल के छ, यो नम्बरलाई लेख्ने हो हामीले, इन्टु कति छ 200%। पर्सेन्टेज हटाउनुको लागि के गर्नु पर्यो, मुनि 100 लाउनु पर्यो। यो 100ले दुईवटा जिरो माथि पनि लिएर जान्छ, एक्चुअली दुईले मल्टिप्लाई हुँदैछ। त्यसो मेरो यसको एन्सर कति आयो 2000। अब यहाँ मजाले हेर्नुहोस् त तपाईँ, पर्सेन्टेजले गर्दा मुनि 100 आउँछ, 100ले त दुईवटा जिरो लिएर जान्छ काटेर, एक्चुअली मेरो यो दुईवटा जिरो काट्यो भने के बाँच्दैछ 2। सिम्पल कुरा, दुईले मल्टिप्लाई गऱ्यो भने कति हुँदैछ मेरो 2000 हुँदैछ। यहाँ पनि पर्सेन्टेजले दुईवटा जिरो लिएर जान्छ, त्यसमा 3 बाँच्यो, 3ले मल्टिप्लाई गरेर मेरो हुँदैछ 3000, 3000। अब यहाँ पर्सेन्टेजले दुईवटा जिरो लिएर जान्छ, 4ले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ मेरो यो 4000। अब यहाँ सिमिलर पर्सेन्टेज उठ्यो भने मेरो के हुन्छ, दुईवटा जिरो लिएर जान्छ, त्यसो भए यो मेरो आउँछ 5000। यहाँ पनि सेम पर्सेन्टेजले गर्दा दुईवटा जिरो लिएर जान्छ मेरो, त्यसो भए मेरो के आउँछ यहाँ 6000। अब यहाँ मजाले हेर्नुहोस्, अगर कुनै नम्बरको 200%, 300, 400, 500 जति पनि सोधोस्, तपाईँहरू सिम्पल पर्सेन्टेज दुईवटा जिरो हटाएर त्यो 200%, 300 जुन अगाडि नम्बर छ 2, 3, 4, 5, बस त्यो अर्को नम्बरलाई त्यो 2 या 3ले मल्टिप्लाई गरिदिनु, जुन आउँछ भेल्यु तपाईँहरूको एन्सर यहाँ एक लाइनमा रेडी छ। यत्रो यो सब गर्नु परेन, डाइरेक्ट यहाँ रेडी भयो हाम्रो एन्सर। अब अलिकति यसलाई क्वेसन जटिल बनायो भने कस्तो हुन्छ, अलिकति हार्ड बनायो भने, जस्तो कि मैले यहाँ लेखेँ 216 इन्टु 83.33%, यो हो प्रब्लम। अझै अर्को मैले लेखेँ भने कस्तो हुन्छ, 990 इन्टु 33.33%। यहाँ हेर्नुहोस् है क्वेसन। अब अझै मैले लेखेँ भने यहाँ एउटा नम्बर लेखौँ न त, यतिकै हेरौँ पहिला हामी। अब जसले यो क्वेसनलाई चाहिँ 216 इन्टु 83.33 यो बेसिक रुलले गर्नुभयो भने पर्सेन्टेज हटाएर मुनि 100, यो पोइन्ट हटाएर फेरि 100, जसले यो क्यालकुलेसन गर्छ त्यसको इक्जाम त्यहीँ शेष हुन्छ। किनकि यसको एन्सर निकाल्दा निकाल्दा यति टाइम कन्ज्युम गर्छ यसले, यो एकदम गलत एप्रोच हो। यसरी तपाईँ हेर्नुहोस् न, यसले यसलाई मल्टिप्लाई गर्ने कि यसले काट्ने, बादमा फेरि डिभाइड गर्ने, बहुत लामो प्रोसेस जान्छ।
त्योभन्दा सजिलो ध्यानले हेर्नु। यहाँ के छ? 83.33%। यो जिनिसलाई हामीले यसरी लेख्दा हुन्छ, 50% plus 33.33%। यो दुईवटा प्लस गऱ्यो भने मेरो त्यही आउँछ, 83.33% आउँछ कि आउँदैन? प्लस गरिदिनुहोस्। त्यसो 50%को भ्यालु त हामीलाई थाहा छ त, 1/2 हो, हो कि होइन? 33.33को पर्सेन्टको भ्यालु कति हो? 1/3 हो। बिचमा के छ? प्लस गरिदिनुहोस्। 2 र 3को एलसिएम त आउँछै होला तपाईँलाई। 3 र 2को एलसिएम आउँछ 6। अब यसले यसलाई डिभाइड मल्टिप्लाई गर्नु पर्दैन, सिम्पल हेर्नुहोस्। यो 3ले यसलाई मल्टिप्लाई गर्नु, 3ले 1लाई मल्टिप्लाई गऱ्यो भने 3 आउँछ, यो प्लस 2ले 1लाई मल्टिप्लाई गऱ्यो भने 2 आउँछ। 3 प्लस 2 कति भयो मेरो? 5। मुनि कति छ? 6। हेर्नु कति सिम्पलले हामीले यसको उयो निकाल्न सक्यौँ। त्यसो भए 83.33%को मतलब 5/6 हो। अब इजी भयो होला। अब यहाँ 216 इन्टु यो छ, काटाकाटी गरिदिनुहोस्। 6 3 चाहिँ 18, 3 6, 6 6 द 36, मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 5 6 द 30को 3, 3 15, 3 18। कति टाइम लाग्यो निकाल्नु? तपाईँले अगर यो एप्रोचले गरेको भए अहिलेसम्म तपाईँको एन्सर निस्किन्थेन। अब यो हेर्नुहोस्, यो जिनिस 990को 33.33%, 990को 33 पोइन्ट, यसको मतलब त 1/3 हो कि होइन? यसको मतलब अघि भर्खर हामीले हेरेको थियौँ, 1/3 हो। 1/3, यसको 1/3 डाइरेक्ट लेख्यो भने हुँदैन, 3ले काट्यो भने 3 3 3 0। त्यसो मेरो यसको एन्सर 2 सेकेन्डमा रेडी भयो, 323। यो हो एप्रोच एक्चुअली गर्ने। त्यसलाई पर्सेन्टेज पुरा बेसिकबाट सिक्नुपर्छ, कुन पर्सेन्ट भनेको के हो। यो पर्सेन्टेजको डाइरेक्ट तपाईँले एप्लिकेसन प्रफिट लसमा देख्नुहुन्छ, एकदम डाइरेक्ट पर्सेन्टेज र रेसियो मिलेर बनेको प्रफिट लस। र अरिथमेटिकमा जति पनि म्याथहरू छ सबैमा पर्सेन्टेज पसेको छ, त्यही भएर तपाईँलाई पर्सेन्टेजहरू एकदम मजाले सिक्नुपर्छ। आजको लागि यति नै हुन्छ भिडियो, किनकि अझै फेरि छ, अझै बनायो भने धेरै लामो हुन्छ। पहिला तपाईँहरू यो मजाले हेर्नुहोस्, यसको नेक्स्ट पार्ट लिएर म चाँडै नै आउनेछ। अगर यो भिडियो मन परेछ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अन्त तपाईँहरूको लागि फेरि अर्को भिडियो म चाँडै लिएर आउँछु। Thank you.